त्योभन्दा डरलाग्दो र रहस्यमय घटना पहिलोचोटि तपाईँको यो अनलाइन otvnepal.com मार्फत सार्वजनिक गरिदिन्छु। 12 बजेको सेरोफेरोमा घटेको छ। घटना हुनु 5 मिनट अगाडि 3 जनाको स्ट्याटस आएको छ। सबभन्दा पहिला बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र गगन थापाजीले भर्सना गर्नुभएको छ र तिनैजनाको स्ट्याटसको स्क्रिनसट लिने मान्छे पनि छन्। हामी तिनैजनाले 16 आना मध्ये 15 आना होइन 16 आना ठिक कुरा गरेछौँ।
17 आना गर्नु भएको छ नि।
होइन, 16बाट 17 त पुग्दैन। त्यहाँ सुस्वास्थ्यको कामना गर्नको निम्ति त्यहाँ गएँ, तर संस्कारहीन मण्डली चरित्रका मान्छेले म माथि दुर्व्यवहार गरे भए मैले उनीहरूलाई त्यो माफ गर्ने केही ठुलो कुरो छैन। मैले भनेको कुरा के हो भने अब तपाईँ ठ्याक्कै गाँठी प्रश्नमा आइपुग्नु हो। पक्नुहोस्, पोलिटिकल मुद्दाको पक्नु पदवाला कुरा गरेको होइन कि पदमा त मैले पत्याएँ तपाईँलाई, ल ठिक छ।
तर मान्छे शक्तिमा नभई पावरमा नभई अब त्यति बेला यो देशमा समाजवादी पार्टीले नेतृत्व गर्छ लेखाइराख्नु।
अब
जुन म 49 वर्ष भन्दैछु, पहिलो
ए बाबा
ए उपेन्द्र यादव
शक्ति भएर
पक्नुहोस्
प्रधानमन्त्री, तपाईँ गृहमन्त्री होइन?
बहुमत ल्याएर अब के अब ज्योतिषीले त्यही भन्नुभयो, यो ज्योतिषीको कुरो हो।
49 वर्षपछि हाँस्नु भयो त मैले प्रश्न सोध्दा।
पक्नु।
अब यो
otvnepal.com को ओटिभी विशेषको अर्को एउटा नयाँ अङ्कमा रहेका छौँ र आज पनि हामी खरो विषयमा दह्रो बहसका लागि जुटेका छौँ। दुईजना सशक्त युवा हस्तीहरू हामीसँग हुनुहुन्छ। दुईवटा फरक पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर दुईवटै फरक पार्टीमा फरक धारको नेतृत्व गरिरहेका व्यक्तित्वहरू हुनुहुन्छ। एकजना समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य रामप्रसाद रिजाल र अर्का सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता PhD scholar पुण्य गौतम विश्वास। दुवैजनालाई एकैपटक हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर,
अनि रामप्रसादजी, के हो तपाईँ त आजभोलि त कुटाकुट गर्दै हिँड्नु भएको छ अरे भन्ने चर्चा छ त बजारमा।
अब यो म व्यक्तिगत रूपमा कसैसँग कुराकानी गरेको होइन, एजेन्डा जुधिराखेको अवस्था छ। मुलुक गणतन्त्रमा आएको छ, संहितामा आएको छ, यो त्यसै आएको छैन। 62-63को जनआन्दोलन, मधेस आन्दोलन, माओवादी विद्रोह र ठुलो त्याग र तपस्या बलिदानबाट रगतले लेखेको संविधान, त्यसबाट आएको संहिता, यसका कमजोरी पक्षहरू छन्, यसलाई संशोधन गर्दै जानुपर्छ। यो बाइबल होइन, यो पुराण होइन, यो चाहिँ महाभारत होइन, रामायण होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
तर केही राजावादीहरू चाहिँ तपाईँको केही होइन, केही राजावादीहरूलाई कुटेको होइन।
भनेको राजावादीहरूलाई चाहिँ कुट्नै पर्छ भन्ने मान्यता हो। त्यही अन्तर्गत अब अस्ति एकजनालाई पनि कुट्नु भएछ, कुटेछन् कसले हो होइन?
अब यस्तो छ, आक्रमणमा आएपछि मैले प्रतिकार गरेको, आक्रमण गर्ने गलत कुरो हिँड्दै संविधानको चाहिँ तपाईँको गणतन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा को प्रचार गर्दै हाम्रो पार्टीलाई चाहिँ भारतले सञ्चालन गरेको यस्ता यस्ता लान्छनाहरू लाउने, त्यस कारणले हामी
ठिक छ। पुण्यजी, मान्छे कुट्ने कुरामा तपाईँहरूको एजेन्डा मिल्छ क्या? तपाईँ पनि मान्छे कुट्न त तम्सिहाल्नुहुन्छ, के हो कुरो खास कुरो? ल आज यसको राज खोलिदिनुहोस् त।
अब तपाईँले जे भन्नु
जुरुक्क उठ्ने, त्यसपछि मान्छे कुट्न तम्सिहाल्ने, यो कुरा तपाईँहरू दुवैमा देखियो है। साझा रोग, साझा समस्या।
यो यस्तो हो, टेलिभिजन डिबेटको लागि निम्ताइन्छ, उफ्राउफ्री गरियोस्, कुटाकुट जस्तो देखियोस् र त्यहाँ केही होस्, गरम मसला आओस् भनेर चाहनेहरूले यो प्रश्न गरेका भए म तिनीहरूलाई के हो भनेर हकार दिएँ। तर तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जो स्वाभाविक र प्राकृतिक हिसाबले अन्तर्वार्ता गर्नुहुन्छ। एक दिग्गज पत्रकार, पढे लेखेको, वेल एजुकेटेड, पोलिटिक्स बुझ्ने, नेसनल इन्टरनेसनल पोलिटिकल फेनोमेनम छेउटुप्पो बुझ्ने साथी शिवशक्तिजी, तपाईँले यस्तो प्रश्न गरिसकेपछि म चित खाएको छु, 3 छक परेको छु, नकुट्ने नपिट्ने।
होइन ए बाबा, देखेको कुरा मैले त बोलेको हो नि त। जस्तो मैले यो म तपाईँ चित खानु भएन कि तपाईँको यो कुरा सुनेर हेर्ने मान्छे चित खालान् भन्ने पिर भयो मलाई चाहिँ फेरि।
तपाईँलाई एउटा कुरा भनिदिउँ, मृग तृष्णा भन्ने हुन्छ के, मृगले मरुभूमिमा समुद्र देख्दो रहेछ, बिचरा मृग पानी पिउन जाँदो छ, समुद्रै भेट्छ भने जस्तै मृग तृष्णा भएका मान्छेहरूले त्यस्तो देखेका होला।
तर केही भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छ जहाँ चाहिँ कुटिहाले जस्तो चाहिँ लाग्दैन, तर कुट्नभन्दा कम चाहिँ छैन है। तपाईँहरू दुवै, तपाईँले त अझ एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ, मान्छे माथि हातपातै गर्नुभएको छ, अनि फेरि तपाईँहरू भ्रममा पार्ने मान्छेलाई प्रत्याक्रमण गर्नुभएको।
होइन, मैले अघि भनिसकेँ, आक्रमण गरेपछि मैले प्रतिरक्षा गरेको हो। र तपाईँको जाडोमा मान्छेले के गर्छ भने तातो लुगा खोज्छ नि, ज्याकेट खोज्छ, स्वेटर खोज्छ, गर्मीमा पातलो खोज्छ। जस्तो क्वेसन त्यस्तै उत्तर भन्ने कुरो हो। टिट फर ट्याट भन्ने छ नि एउटा अङ्ग्रेजीको के छ भने गणतन्त्र संहिताको विरुद्ध बोल्ने, हाम्रो पार्टीलाई भारतवादी भनी भारतले सञ्चालन गरेको भने हिजो मधेसी जनआधिकार फोरम नेपाल भारतको एजेन्डामा समाहित नहुँदाखेरि 5 टुक्रा बनाइदिएको थियो नि भारतले, अनि हामी कसरी भारतप्रस्त भयौँ? यो हिमाल पहाड मधेस तराईलाई जम्मैलाई जोड्न निर्माण भएको पार्टीको विरुद्ध, गणतन्त्रको विरुद्ध, संघीयताको विरुद्ध मान्छे जो भिड्छ नि, मैले त मिडियामा प्रतिकार गरेँ।
अच्छा अच्छा, ठिक छ। अब
यही किसिमले रहिरहने भने गणतन्त्र संहिताको विरुद्ध चलखेल भइराख्ने हो भने जनताले के गर्छन्? सडकमा प्रतिकार गर्न खोज्छन्।
गर्न थालेछ नि त, गर्न थालेछ नि त।
राजावादीहरूले लखेट्न सक्छन्, अब लखेट्न सक्छन्, यो विचार गर्नुहोस्।
अब यही विषयमा म कुरा जोडिहाल्छु है पुण्य गौतमजीबाट। तपाईँले चाहिँ साह्रै विरोध गर्नुभएको थियो ज्ञानबहादुर साईलाई होइन, त्यसको प्रतिकार अब तपाईँले चाहिँ अब ठिक पार्छौँ, लडाइँ सुरु भयो भन्ने शब्द बोल्नु भएको थियो नि तपाईँले, संवाद चौतारी मार्फत। त्यो कुरो संवाद चौतारीमा पनि उठेछ, मैले त पछि मात्र थाहा पाएँ। अनि त्यसको केही दिन पछाडि चाहिँ मान्छे ठिकै पारेछन्, फेरि कुरो के हो यसको? अनि तपाईँ फेरि म रक्तदान गर्छु भन्दै जानुभएछ, तपाईँलाई पनि लगाइदिएछन्, कुरो के हो यसको? चुरुकुरो खोलिदिनुहोस्। आज
अब यो के छ भने राजनीतिक हिसाबले,
लडाइँ सुरु भयो भन्नुको अर्थ के हो?
अब राजनीतिक हिसाबले ती मानिसहरू जसले मेरो भनाइको अर्थलाई मिसइन्टरप्रिटेसन गरे, गलत बुझे, कुण्ड कुण्डमा पानी भए जस्तै तिनका मुण्ड मुण्डमा भएका बुद्धिहरू पनि टाट पल्टिसकेको छ। त्यस प्रकारका वैचारिक दरिद्रता भोगिरहेका, अथवा यसो भन्न सक्नुहुन्छ प्याम्पर्ड चाइल्डहुड भन्न तपाईँलाई यदि रुचि छैन भने पनि राजनीतिक हिसाबले ठेट्टा आला काचा प्रारम्भिक विद्यालयमा भर्ना भएका मान्छेले वैचारिक युद्धलाई युद्ध भन्ठानेछन्। के मसँग अणुबम छ? के मसँग त्यस्तो कुनै खालको वेपन छ, हतियार छ?
ए बाबा, पुण्य गौतम आफै गएर कुटेको होइन नि भनेको, तर तपाईँको अनुभवभन्दा पावरफुल त तपाईँको शब्द छ नि त, होइन?
मैले भनेको के भने सुन्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा सुन्नुहोस्
हिजो यहीँबाट रमेश पौडेलजीले भन्नुभएको छ थाल र ढ्याङ्ग्रो ठकाएर लठाउने, हामी चाहिँ उनीहरूलाई लखेट्छौँ होइन, प्रेतात्माहरूलाई कसरी ठिक पार्न पर्छ जानेको छौँ भनेर ऐन महरले भन्ने, त्यही मञ्चबाट चाहिँ पुण्य गौतमजीले अब युद्ध सुरु भयो, हामीले जानेको छौँ, तिमीलाई ठोक्छौँ, लखेट्छौँ, चारपाटा मुडेर लखेट्छौँ भनेपछि तपाईँको कुराले कोही मान्छे उत्तेजित भएर नहाने हुनसक्छ, त्यसको नैतिक जिम्मेवारी तपाईँ लिने कि नलिने?
त के गलत बोल्नुभयो? ए सुन्नुहोस्, हामी तिनैजनाले 16 आना मध्ये 15 आना होइन 16 आना ठिक कुरा गरेछौँ होइन, 16बाट 17 त पुग्दैन साथी।
17 आना गर्नु भएको छ नि। जबकि सुन्नुहोस् है, त्यहाँनिर आक्रमण भइसके पछाडि अनिराज सुबीका संयोजक ऐन महरले पटक पटक फेसबुक स्ट्याटस लेख्नु भएको छ कि सोही दिन सिङ्गापुरमा गेम पनि भएको थियो क्रिकेट, सिङ्गापुरको र चितवनको आक्रामक ब्याटिङ गणतन्त्र र देशको हितमा छ भन्नु खोजेको के भनेको थियो?
सुन्नुहोस्, यसो गरौँ, एउटा काम गरौँ, तपाईँ हट सिटमा आउनुहोस्, अर्को एकजना पत्रकार मित्रलाई बोलाएर तपाईँलाई सही डिबेट गरौँ, अनि त्यसपछि सही कुरा निस्किन्छ, राइट?
कसरी? म त डिबेट तपाईँसँग गइरहेको छु नि, तपाईँ बोल्नुहोस् यो विषयमा।
कसरी भने सुन्नुहोस् सुन्नुहोस्
उहाँले भन्नुभएको छ कि सत्तारूढ पार्टीको एउटा विद्यार्थी सङ्गठनको संयोजकले यो कुटाइ ठिक हो। उहाँले के भन्नुभएको छ, हामी ऋषिमुनिका सन्तान मात्र होइन, मदन भण्डारीका कार्यकर्ता पनि हो भने। अनि तपाईँ कुन नैतिकताको आधारमा ज्ञानेन्द्र शाहीलाई भेट्न हस्पिटल पुग्नुभयो पुण्य गौतमजी?
सुन्नुहोस्, मैले तपाईँलाई के भनौँ भने ए बाबा सुन्नु न, मेरो स्पष्टीकरण सुन्नुहोस्। तपाईँ यदि तपाईँ टेबल टक गर्दै हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भने मैले अघि नै तपाईँको क्षमताको विषयमा मुक्त कण्ठले तारिफ गरिसकेपछि तपाईँलाई मैले यति स्पष्टीकरण दिउँ, त्यो जरुरी पनि थिएन तर मैले दिएँ कि मैले भनेको के हो भने हामीले कहिल्यै पनि हिंसा र बल प्रयोग गरेर लोकतन्त्रमा कसैको पनि आवाजलाई दमन गर्दैनौँ।
ल भन्नुहोस्।
यो हाम्रो स्पष्ट मत हो। त्यस कारणले गर्दाखेरि वैचारिक हिसाबले लडाइँ हुन्छ, विचारको युद्ध हुन्छ, तर भौतिक रूपमा एक लबडा पनि लगाइँदैन। जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीमाथि यो एट्याक भएको छ, के कारण? म त त्यहाँ सुस्वास्थ्यको कामना गर्नको निम्ति त्यहाँ गएँ, तर संस्कारहीन मण्डली चरित्रका मान्छेले म माथि दुर्व्यवहार गरे भए मैले उनीहरूलाई त्यो माफ गर्ने केही ठुलो कुरो छैन। मैले भनेको कुरा के हो भने अब तपाईँ ठ्याक्कै गाँठी प्रश्नमा आइपुग्नु हो। मैले भन्न खोजेको कुरा के भने जब उहाँले हामीले यहाँ भन्दा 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 पिट्दा पिट्दा फलाम साइजमा आए जस्तै, फेरि पिटाइको अर्थ अरू होइन है, फेरि हामीले वैचारिक रूपमा जब उहाँमाथि एक हिसाबले कुरा यस्तो हो भनेर सिधा सिधा डिबेट गरौँ, त्यसपछि उहाँले के भन्नुभयो थाहा छ? म नाम लिउँ वा नलिउँ, दुईवटा अनलाइन टेलिभिजनका भिडियो साक्षी छन्। म गणतन्त्रवादी हुँ, म राजावादी होइन, म सण्ड मुसुण्ड मण्डले होइन भनेर भनिसकेपछि त्यसको 3 दिनपछि ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीमाथि चितवनमा रहस्यमय हमला भएको छ र मलाई लाग्छ यो गणतन्त्र मन नपराउने, संविधान मन नपराउने, देश मन नपराउने, सरकार मन नपराउने, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले धमिलो पानीमा माछा मार्नको निम्ति उहाँमाथि एट्याक गरेका हुन सक्छन्।
तपाईँलाई एउटा कुरा सम्झौँ है, त्यहाँको तत्कालीन वाइसेलको अध्यक्षज्यूले हामीले सम्झाएर पठाएका हौँ भन्नुभएको छ, सम्झाएर पठाएका हौँ भनेर तत्कालीन वाइसेलका अध्यक्षज्यूले त्यसको घुमाउरो भाषामा जिम्मेवारी लिनुभएको छ। फेरि तपाईँ भन्दै हुनुहुन्छ अरू कसैले हानेको, नेकपाकै मान्छेले हानेको भन्ने कुरो त पुष्टि भइसक्यो नि भनेको।
ए बाबा, तपाईँ के न्यायाधीशको कुर्सीमा हुनुहुन्छ?
जबकि त्यहाँ सुन्नुहोस्, न्यायाधीश बराबरको सुन्नुहोस्, प्रत्यक्षदर्शी को थियो?
त्यो अर्कै प्रसङ्गमा भनेको हो, त्यो होइन।
लेनिन विष्टजी हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ मैले सँगै चिनेका साथीहरू जो अहिले पनि पूर्व माओवादी केन्द्र, तत्कालीन पूर्व माओवादी केन्द्र र अहिले नेकपामा आस्थावान हुनुहुन्छ, मसँग पहिला हात मिलाएर ज्ञानेन्द्र शाहीमाथि प्रहार भएको छ भनेर त उहाँले भन्नुभयो। प्रत्यक्षदर्शी भन्दा तपाईँ ठुलो हुनुहुन्छ, ल बताइदिनुहोस्।
तपाईँलाई त्यो घटनाको अझ ठुलो रहस्य बताइदिउँ, त्यो केही पनि होइन, उहाँहरूले वैचारिक कुरा गरेको हो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूसँग कुरा गरेँ। त्योभन्दा डरलाग्दो र रहस्यमय घटना पहिलोचोटि तपाईँको यो अनलाइन otvnepal.com मार्फत सार्वजनिक गरिदिन्छु। घटना 12 बजेको सेरोफेरोमा घटेको छ। घटना हुनु 5 मिनट अगाडि 3 जनाको स्ट्याटस आएको छ।
सबभन्दा पहिला बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र गगन थापाजीले भर्सना गर्नुभएको छ र तिनैजनाको स्ट्याटसको स्क्रिनसट लिने मान्छे पनि छन्। र त्यस अगाडि
घटना हुनुभन्दा अगावै स्ट्याटस आएको छ। के भन्नु तपाईँलाई थाहा छ यो विषय?
डरलाग्दो कुरो यो सेटिङमा छ।
यो विषयमा म के बोल्छु भने यो लोकतन्त्र गणतन्त्र
कुरो गम्भीर आयो है, कुरो गम्भीर आयो, कुरो गम्भीर आयो।
कसले घटायो अब सम्झिनुहोस्, डिजाइनमा छ।
सङ्घीयतालाई कमजोर पार्न यो घटना घटेको छ। यो ज्ञानेन्द्र शाहीमाथिको प्रहार होइन, यो लोकतन्त्र गणतन्त्र र सङ्घीयतामाथिको प्रहार हो।
होइन होइन, त्यतातिर नजानु न, नेकपाको मान्छेले हानेको हो कि यति भन्नुहोस्, तपाईँलाई के लाग्छ यो विषयमा?
र अर्को कुरो मुख्य गरी कुरो के हो भने अब अहिलेसम्मको गतिविधि हेर्दा नेकपाले विगतमा हामीसँग सहमति गरेछ, दुई बुँदे लेखित सहमति 15 महिना अगाडि संविधान संशोधन। त्यो संविधान संशोधन गर्नुको अर्थ गणतन्त्रलाई बलियो बनाउनु, सङ्घीयतालाई बलियो बनाउन।
त्यो त छोडिदिनुहोस्, त्यो गरिदिनको लागि त्यो मुख फेस सेभ गरे के, मन्त्री हुनको लागि फेस सेभ गरेको हो, त्यो चाहिँ जनताले बुझिसकेका छन्।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु पहिले।
त्यो प्लिज यो घटनालाई यो घटनासँग नजोडिदिनु होला है।
त्यसकारण म त्यो कुरो आउँदैछु, म त्यो विषयमा आउँदैछु।
तपाईँलाई के लाग्छ नेकपाको संलग्नता ज्ञानबहादुर शाहीमाथिको आक्रमणमा छ कि छैन?
त्यस कारणले कतै यो गणतन्त्रलाई कमजोर बनाउनु, सङ्घीयतालाई कमजोर बनाउनु नेकपाको नेतृत्व नै लागेको छ कि भन्ने प्रश्न खडा भएको छ है संविधान संशोधन।
यस्ता आलु टाढे कुरा नगर्नुहोस्।
अनि किन गगन थापाले घटनाभन्दा 5 मिनट अगाडि स्ट्याटस लेखे? तपाईँ खालि नेकपालाई मात्र भन्ने भन्नुभयो त उहाँले त्यो आरोप लगाउनु भयो।
अब यहाँ सुन्नु, यो देशमा नेकपा मात्र होइन,
3 जना मान्छेको एक संयोग हुनसक्छ, 3 जना मान्छेको एकैचोटि स्ट्याटस, त्यो पनि घटना घट्नुभन्दा अगाडि एक एक
एक एक मिनटको फरकमा,
यहाँ सुन्नु, काङ्ग्रेस पनि हिन्दू राज्य र गणतन्त्रको
मिनटको फरकमा।
त्यसको 5 मिनटपछि घटना घट्यो।
विपक्षमा छ। काङ्ग्रेसका नेताहरू सशङ्क अहिलेदेखि लेखी धेरै नेताहरू, गगन थापा पनि अहिले मुलुकलाई गणतन्त्र संहितालाई कमजोर पारेर तपाईँको यो देशमा चाहिँ राजावादीहरू अथवा राज संस्था फर्काउने अभियानमा काङ्ग्रेसको अहिले रणनीति छ, नीति छ। पार्टीमा पनि चर्काचर्की भइरहेछ त्यो विषयमा। त्यस कारणले यो मुलुकलाई अब गणतन्त्र संहिताबाट ब्याक बनाउनु, राज संस्था पुनर्स्थापना गर्ने खेलमा नेकपाको नेतृत्व र काङ्ग्रेस र राजावादी त हुने भए। तर त्यो यो सबै कुरोलाई चाहिँ हामी काउन्टर गरेर संहिताको जननी तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र त्यसका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा आएको यो संहिता गणतन्त्रलाई कमजोर बनाउन कसैले सक्दैन। यो गणतन्त्र संहिताको रक्षाको लागि समाजवादी पार्टीको 2076 साल वैशाख 23 गते जन्म भयो संहिताको लागि।
गणतन्त्र रक्षाको लागि मन्त्री खाइदिइहाल्ने अनि पक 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 म छोड्छु छोड्छु छोड्छु, होइन अब दसैँ पछाडि, होइन होइन तिहारसम्मको भाका छठ पछि चाहिँ पक्का हो।
होइन, हामीले भनिरहेको छौँ, हामी अहिले यहाँ सुन्नु, हाम्रो वैशाख, यहाँ मेरो कुरो सुन्नु, वैशाख 23 गतेपछि पार्टी समायोजन भयो, एउटा भयो नयाँ शक्ति र सङ्घीय समायोजन फोरम एउटै हो, समाजवादी हो।
यही हो नि त तपाईँहरूको कुरा। कुर्सी पनि अहिले सत्तारूढतिर आएर बसिसक्नुभयो डाक्टर साहब।
त्यसकारण अहिले हामी पार्टीका वार्ड समितिहरू, क्षेत्रीय समितिहरू, नगर समितिहरू, जिल्ला समितिहरू, प्रदेश समितिहरू र भातृ सङ्गठनहरू चाहिँ समायोजन गरिरहेको छ। त्यस कारणले हाम्रो ध्यान त्यता छ र यो समायोजन सकिएपछि हामी यो सरकारलाई डेडलाइन तोकेर संविधान संशोधन गर्नको लागि अल्टिमेटम दिन्छौँ र त्यो अल्टिमेटम जुन डेट तोकेको दिनमा संविधान संशोधनको प्रक्रिया बढेन अथवा भएन भने हामी सरकारबाट हामी के छ भन्दा फिर्ता हुन्छौँ भन्ने कुरा हामीले गरिसकेको छौँ, पार्टीको बैठकमा निर्णय गरिसकेको छौँ।
हेर्नु त कस्तो दङ्गे दङ्गे राखेको, अचम्म लाग्दैन?
त्यस कारणले
सरकारमा बस्ने सरकारकै विरोध गर्ने कुन नैतिकताको हिसाबमा कम्तीमा सरकारमा रहँदा सरकारको डिफेन्स गर्नुहोस् न भने बाहिर बसी विरोध गर्नुहोस्, अनि मिति सारिरहने भाका सारिरहने भाका सारिरहने।
हामी सधैँ कुर्सीमा बस्न त्यहाँ गएका होइनौँ। एउटा कुरो, हिजो हामी तपाईँको यो सरकारमा जानु संविधान जारी हुनुभन्दा अगाडि पनि हामीले यो संविधान अपूर्ण छ है, विभेदकारी छ है भनेर हामीले हिजो त संविधान जलाएका थियौँ थिएनौँ, च्यातेका थियौँ।
अब तपाईँ छठ पछाडि त माया सङ्क्रान्तिको भाका राख्ला जस्तो भइसक्यो समाजवादी पार्टीले।
हामी 7 वर्ष सरकारबाट बाहिर किन बस्यौँ भन्दा यो संविधान जुन बन्यो त्यो बन्नुभन्दा अगाडि यो संविधान सर्वजातीय हुनु पर्यो, सर्वमान्य हुनु पर्यो। सङ्घीयताको धर्म मर्म अनुसार चाहिँ संविधान जारी भएको छैन। सङ्घीयता भनेको के हो भन्दाखेरि वर्गीय मुक्तिको लागि सङ्घीयता, जातीय मुक्ति, सरी, जातीय मुक्तिको लागि सङ्घीयता, वर्गीय मुक्तिको लागि समाजवाद हो। त्यो अनुसार छैन। अधिकारहीन प्रदेशहरू छन्, नाम मात्रको प्रदेशहरू छन्। प्रधानमन्त्रीले संसदमा भनिसक्नु भएको छ यो प्रदेश सरकार भनेको केन्द्र सरकारको इकाइ मात्र हो। त्यस कारणले यो सङ्घीयता गणतन्त्रलाई बाँच्न चाहिँ
त्यसो पुण्य जब तपाईँ हस्पिटलमा जानुभयो, वास्तवमा एउटा मानवीयताको हिसाबले होइन वैचारिक रूपमा मत भिन्नताहरू हुन सक्छन्, तर यद्यपि म रक्तदान समेत गर्न तयार छु उहाँको लागि, हाम्रो वैचारिक विभेद हो, भौतिक आक्रमणको म निन्दा गर्छु भन्दै जाँदै गर्दा त्यो तपाईँभन्दा पछाडि एउटा आवाज मैले सुनिरहेको थिएँ, यो नेकपाको कार्यकर्ता हो, यसलाई छोड्न हुँदैन, यो पुण्यलाई, त्यो एउटा तल्लो स्तरको शब्द प्रयोग गरेर त्यो खालको एउटा आक्रमणको प्रयास तपाईँलाई घेराबन्दीको प्रयास भयो।
हजुर,
किन भयो त्यो? के लाग्छ तपाईँलाई? पूर्व सूचना थियो या तपाईँलाई त कतिपयले त त्यहाँ अर्को एउटा आरोप पनि छ, यसलाई चाहिँ मोबाइल र क्यामेरा देख्नै हुँदैन, त्यो भएर यसलाई चाहिँ घटना अर्कोतिर मोड्न आएको मान्छे हो यो समेत भनेका रहेछन् है। मैले त भिडियो मार्फत हेरेँ त्यो कुरा।
अब सुन्नुहोस्, मोबाइल र क्यामेराप्रति मेरो उत्पात मोह हुन्थ्यो भने तपाईँले मलाई यहाँ बोलाउँदाखेरि मैले तपाईँलाई के भने, आज इन्टरभ्यू नगरौँ किनभने मेरो मुड छैन, उहाँ रिजालजीसँग मात्रै गर्नुहोस् भनेको हो कि होइन? क्यामेरा र मोबाइल देख्न साथ हाप र झाप गर्दै हाहाकार गर्दै लौ न मेरो भिडियो खिचिहालौँ भन्ने सोख हुन्थ्यो भने आज पुण्य गौतमलाई 11वटा च्यानल एभोइड गर्नु पर्यो। बोल्ने मुड भएन, विषयवस्तु छैन, त्यसकारण मैले बोल्दिनँ भने। यद्यपि साथीहरूको प्रेमपूर्वक प्रस्ताव तपाईँहरू जस्तै मुटु कलेजो मिल्ने विचार फरक होला, तर मुटु कलेजो भन्नाले तपाईँहरू एउटा प्रतिबद्ध सञ्चारकर्मीहरूसँग नबोली सुख पाइँदैन। पहिलो कुरा त्यही खण्डन भयो। तपाईँ साक्षी हुनुहुन्छ, तपाईँले मलाई भन्नु भएन नि त, होइन यो कुरा गलत हो भन्नु भएन नि, यसबाट यो कुरा खण्डित भयो, नम्बर 1।
ठिक छ, म आज मैले तपाईँलाई बोलाओ।
अब हेर्नुहोस्, उहाँले भ्रमको तुवालो जब लगाइदिनु भयो, त्यसपछि मैले यथार्थको सूर्योदय नगरिकन, सूर्य उदय नभइकन त्यो तुवालो हट्दैन। रिजालजी, तपाईँ आज चिरिच्याट्ट परेर आउनु भएको छ, कपाल पनि राम्रै छाटेर आउनु भएको छ।
दसैँ लागेर हो, दसैँ लागेर भोलि घर
हिजो काटे, आज
आज
जाँदै हुनुहुन्छ उहाँ दसैँको लागि,
काटेको, हिजै काटेको,
सुनेको छु बजारमा हल्ला चलेको छ, कुनै सुप्रसिद्ध ज्योतिषीका आफ्नो भाग्य हेरेर आएर आज खुसी खुसी हुनुहुन्छ र एकछिनपछि चिया खुवाउने मुडमा पनि हुनुहुन्छ जस्तो छ।
भाग्य हेरेरै आएको
र कसैले
होइन।
किनकि आज दसैँ सेलिब्रेसन
तपाईँ
म ज्योतिषशास्त्रमा विश्वास गर्छु।
हुनसक्छ।
हजुर
अब त्यस कारणले मेरो नियमित प्रक्रिया हो। वासुदेव शास्त्री मसँग धेरै अगाडिको सम्बन्ध हो। उहाँसँग मैले 64 सालमा चिना देखाएको थिएँ।
टु the point भन्नु न,
आज 12 वर्षमा मैले चिना देखाएँ। त्यो
उहाँले
खोलो फर्क
चिनामा मेरो राजयोग छ।
आज राजयोग छ भनिदिनु भयो सिधा भन्दाखेरि चाहिँ।
तपाईँ 49 वर्ष पुगिसकेपछि यो मुलुकमा तपाईँलाई मन्त्री हुन कसैले रोक्न सक्दैन, त्यो किसिमको तपाईँको राजयोग परेको छ। यो मैले भनेको होइन, ज्योतिषीले। तपाईँ वासुदेव शास्त्रीको नम्बर दिन्छु, फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ।
ठिक छ,
होइन ठिक छ।
त्यस कारणले यो मेरो
होइन तपाईँ त पूर्व राजा कुर्सीमा बसिसकेको मान्छे हो।
मन्त्री यो देशमा गरिमा बेगम पनि भइन्, मन्त्री हुनुभन्दा जे देशको लागि काम गर्नु धेरै ठुलो कुरा हो।
हेर्नु, पावरमा नगई काम गर्न सक्छ होइन।
तपाईँलाई अग्रिम शुभकामना, ल धन्यवाद।
एउटा कुरो नि पुण्यजी, पावरमा शक्तिमा नगई केही गर्न सकिन्छ?
सुन्नुहोस्, अब म सुन्नुहोस् सुन्नुहोस्,
तपाईँले कसैलाई केही सहयोग दिनु, चन्दा दिनु, तपाईँ गोजीमा पैसा हुनु पऱ्यो नि। तपाईँसँग 5 रुपियाँ गोजीमा पैसा छ कसलाई दिनु?
तर हेर्नुहोस्, शक्तिको लागि नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उफ्रीताप्री गरेर गरिहत्य गरेर लाग्नु पनि हुँदैन।
त्यस कारण होइन, म त्यो तरिकालाई होइन, म यो यहाँ
पागल प्रेमी पनि हुनुहुन्न कि
अब यो
सुन्नु पुण्यजी,
शक्तिको पछाडि,
राजयोग हुँदैमा चाहिँ
म कक्षा 3 मा पढ्दादेखि राजनीतिमा सक्रिय भएको मान्छे। त्यस कारणले
कि आमाकै गर्भमा,
बच्चैदेखि
म यही पार्टी
आमाकै गर्भमा कि कोक्रोमा?
3 कक्षा भनेको आमाको गर्भमा 3 कक्षामा पुगिन्छ, 8 वर्षको उमेरमा।
3 कक्षामा
होइन, रावणले त जुङ्गामुठी भएर आमाकै गर्भमा धेरै कुरा सिकेको थियो अरे, त्यस्तो विलक्षण हो कि तपाईँ?
अनि मैले भन्न खोजेको यही अहिलेको समाजवादी, अहिले यहाँ सुन, अहिलेको समाजवादी पार्टीमा पनि म 64 63 सालदेखि लगाएँ, 12-13 वर्ष यो पार्टीमा मेरो लगानी छ भनिसकेपछि योगदान छ
लगानी नभन्नु, योगदान छ भन्नु न।
अब सुन्नुहोस् त, यो यहाँ हामी आफ्नो, म यहाँ यो टेलिभिजन प्रोग्राममा म 34 सालमा जन्मेँ, 12 वर्षको उमेरमा 2045 सालमा 11 वर्षको उमेरमा अन्डरासोबीको सदस्य भएँ, 48 सालमा पार्टी सदस्य भएँ, जनयुद्धको प्रारम्भिक चरणमा लागि भन्न आएको होइन।
भने यो पार्टीमा आएँ, यहाँको एजेन्डा सिद्धान्त विचार मन पराएर आएँ।
मैले आफ्नो प्रोफाइल, म PhD scholar हो भन्न आएको होइन।
लु तपाईँलाई त सटर हान्नुभयो घुमाएर उहाँले,
हजुर होइन, कुरो आइसक्यो,
सुन्नुहोस्,
तपाईँ कोक्रैदेखि
तपाईँले सोध्नुभयो
होइन ठिक छ,
राजनीति गर्ने भन्ने
ज्योतिषीको चिना हेरेको
यो उहाँले आफ्नो तरिकाले भन्नुहुन्छ,
हो,
गइसक्यो भने उहाँले भनेपछि उत्तर दिएको है मैले, उहाँले कुरो उठाएको तपाईँ प्रसिद्ध ज्योतिषीकोमा
होइन होइन सुन्नु न,
अलिकति पर्सनल
जानुभयो,
अब सुन्नुहोस्, त्यो
विज्ञापन भयो जस्तो उहाँलाई लाग्यो होला होइन?
खुसी हुनुभयो।
भ्रमको तुवालोलाई सूर्योदय मार्फत म क्लियर गर्छु। अब घाम लाग्छ। नम्बर 1, कमसेकम द प्रिन्सका लेखक मेकियावेलीले शासकहरूलाई के सल्लाह दिएका थिए त्यतिखेर भने, तपाईँहरू यस्तो कलात्मक झुट बोलिदिनुहोस् जो सत्य जस्तै लागोस्, जनताले पत्याउन् भनिसकेपछि के छ त तिमीसँग त्यस्तो सूत्र भनिसकेपछि उनीसँग सूत्र लिएका थिए, जसलाई पश्चिमा चाणक्य पनि भनिन्छ। यद्यपि म तपाईँलाई भन्न चाहन्छु मित्र, कमसेकम तपाईँले बोलेको कुरामा तपाईँ आफैलाई आश नउठोस् र तपाईँको श्रीमतीले पनि वाह क्या बात भनुन्, नेताहरूले पनि गाठी कुरा बोल्नु भएछ भनेर धाप मारुन् र तपाईँको यो मन्त्रीवाला सपना फलोस्, फर्स्ट आओस्। म
यो मैले भनेको
त्यो तपाईँ श्रीमतीले पनि नपत्याउने कुरा गर्ने
त्यो सुन्नुहोस् सुन्नुहोस्, एक म तपाईँलाई अर्को
होइन, यो मैले यहाँ
भन्नुहोस् त, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
कुरा भन्छु,
यो
उहाँले त
पक्नु पक्नु,
मैले जुन कुरो गरिरहेको छु पार्टीको एजेन्डा
तपाईँलाई त घुमाएर पुग्ने गरी दिनुभयो,
सुन्नुहोस् सुन्नुहोस्
सिद्धान्त विचार,
घुमाएर पुग्ने गरी दिनुभयो है।
मैले भन्न खोजेको कुरो के छ भने अब यो संविधान संशोधन नभएकोले अब हामी छिटै
सुन्नु न,
अब तपाईँ 49 वर्षको
सरकारबाट
ठिक छ, सरकारमा
मन्त्रीको गुलियो सपना
होइन, यो कुरो मेरो कुरो
जाने
देख्दै गर्नुहोस्।
होइन, यहाँ सुन्नु,
आउने
तपाईँको सर
यो कुरो मेरो कुरो होइन, ज्योतिषीले भनेको कुरो उहाँले आज यथार्थ कुरो भनेको
होइन, सुन्नु न, पक्नु पक्नु, होइन त्यो
शेरबहादुर देउवाले पनि 7 चोटि प्रधानमन्त्री
चिनाले भनेको,
यो कुरा तपाईँको पदवाला कुरा होइन, पोलिटिकल मुद्दा पक्नुहोस्, पोलिटिकल मुद्दा
हुन्छु म भन्नुभएको छ। अब हेरौँ अब त्यो
तर मान्छे शक्तिमा नभई पावरमा नभई अब
पक्नु पक्नु, पदवाला कुरा गरेको होइन कि पदमा त मैले पत्याएँ तपाईँलाई, ल ठिक छ।
त्यति बेला यो देशमा समाजवादी पार्टीले नेतृत्व गर्छ लेखाइराख्नु।
अब
जुन म 49 वर्ष भन्दैछु, पहिलो
ए बाबा
ए उपेन्द्र यादव
शक्ति भएर
पक्नुहोस्।
प्रधानमन्त्री, तपाईँ गृहमन्त्री होइन?
बहुमत ल्याएर अब के, अब ज्योतिषीले त्यही भन्नुभयो, यो ज्योतिषीको कुरो हो।
49 वर्षपछि हाँस्नु भयो त मैले प्रश्न सोद्धा।
अब यो।